दर्शकबिन, आज देशभरि नै डुबान थियो। काठमाडौँको हामीले पनि तपाईँलाई डुबान देखाइरहेका थियौँ भने यतिखेर मेयर बालेन शाहले माननीय के.पी ओलीज्यू भन्दै आक्रामक स्ट्याटस लेख्नु भएको छ। स्ट्याटसमा मेयर बालेन शाहले के.पी ओलीलाई ठाडो चुनौती दिनुभएको छ। मेयर शाह लेख्छन्, आज काठमाडौँमा केही घन्टा पानी पर्दा खोलाको छेउमा बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो त? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो, अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुन्छ भन्ने आश लिएका छौँ भन्दै यतिखेर मेयर बालेन शाहले स्ट्याटस लेख्नु भएको छ। तपाईँले यो स्ट्याटस हेरिराख्दाखेरि, देखिराख्दाखेरि तपाईँ त के भन्नुहुन्छ? र जुन तरिकाले मेयर बालेन शाहले माननीय के.पी ओलीज्यू भन्दै स्ट्याटस लेखेर ठाडो चुनौती दिइराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला। र हामी पनि आज दिनभरि काठमाडौँका डुबानका विषयहरूमा तपाईँलाई रिपोर्टिङ गर्दै हिँडिरहेका थियौँ भने मेयर बालेन शाहले काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को बागमती किनार छेउमा रहेको सुकुम्बासी बस्तीको तस्बिरहरू हाल्दै के.पी ओलीलाई चिठी पत्र लेखा जस्तै गरेर स्ट्याटस मार्फत सम्झेको यो स्ट्याटस तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि दुई शब्द तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामी पनि आज सुकुम्बासी बस्तीमै पुगेका थियौँ। त्यहाँ गएर खिचिएको यो भिडियो हामीसँगै रहेर पुरा हेर्नुहोला। र यो भिडियो हेरिराख्दाखेरि तपाईँको मनमा के लाग्छ, मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा व्यक्त गर्न भने नबिर्सिनुहोला। यतिखेर हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को यो बागमती किनार छेउमा तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। धेरैजना यहाँ देख्न सक्नुहुन्छ जनताहरू ओर्लिएर आउनु भएको छ। जहाँ डुबिएको बस्ती छ हामी त्यतैतिर गएर तपाईँलाई त्यहाँको अवस्था के छ भनेर हामी देखाउनको लागि गइरहेका छौँ। सुकुम्बासी बस्ती हो यो, चाहिँ वडा नम्बर 11 मा पर्ने। विगत लामो समयदेखि नेपाल सरकारले पनि खोला छेउछाउका बस्तीहरूको लागि भनेर विभिन्न कुराहरू गरिराख्दाखेरि यतिखेर यो बर्खायाम बढेसँगै यतिखेर बागमती किनारसँगै विष्णुमती किनारको यो छेउमा रहेको यो देख्न सक्नुहुन्छ। अहिले पनि बस्तीमा डुबान भइरहेको छ, भित्रभित्रसम्म पानी गइरहेको छ। पानी निकाल्नको लागि उहाँले कोसिस गरिराख्नु भएको छ। जुन चाहिँ पानीको निकासा हो त्यो बन्द भए पश्चात यतिखेर जनताहरू डुबानमा पर्नु भएको छ। हातमा कुचो लिएर आउँदै यतिखेर उहाँहरूले यो भित्रभित्र गएको पानीको यो अब कता हो निकासा, निकासा खोजिराख्नु भएको छ। निकासा कता थियो होला, निकासा खोजिराख्नु भएको छ, निकासा भेटाइराख्नु भएको छैन। भित्रसम्म पानी गएको छ। दर्शकबिन, अघिसम्म देख्न सक्नुहुन्छ यहाँ बुवाहरू दुःख गरेर भित्रसम्म आफ्नो खाट आफ्नो व्यवसाय सबैमा छिरिसकेपछि यहाँ निकासा गर्ने ठाउँै नभएपछि यतिखेर यो भित्रभित्रसम्म पुगेको छ भने उहाँहरू स्यास्या फ्याफ्या गर्दै भित्रभित्र, ओहो भित्रै छिरेछ है सुत्ने ठाउँमा बुवा। ओहो अब कहाँ निकासै छैन, कति बढाल्नु होला यो अब। ओहो आफै अब यो कसरी कहाँ छ त निकासा, उहाँहरू पनि आत्तिराख्नु भएको छ। अघि त माथि माथिसम्म आयो बुवा होइन, बत्ती सती छैन नि यहाँ, करेन्ट लाग्छ फेरि, करेन्ट छ।
खाना लाग्दैन, माथि छ।
रातभरि सुत्नु भएको छैन होला, रातभरि
सुते। बिहान यो त 8 बजीबाट पस्यो भने होस्
बिहान 8 बजेदेखि गाह्रो छ। कोही आएन नेपाल प्रहरी सम्बन्धित निकाय
आएर के गर्नु, पसिहाल्यो खोला नदी।
पसिहाले सक्दो सहयोग गरे है, गरेको यो।
के गर्नु, त्यही त हो नि। यो भिजे छैन, यो बजेको छ।
अब यसरी कहिलेसम्म बस्ने बुवा? डराएर रातभरि निन्द्रा लाग्दैन भन्छन् यहाँका जनताहरू, बस्तीका जनता।
होइन, त्यो नि अब खोलामा बसेपछि निन्द्रा लाग्नु खोलामा घर बनाएपछि पस्दैन त।
खोलामा बसेर कहाँ निन्द्रा लाग्छ? ओ ल बुवा आफै बुझ्ने हुनुहुन्छ, खोलामा बसेपछि कहाँबाट निन्द्रा लाग्छ होइन बुवा?
हो त नि, आएर खोलाको बगरमा घर बनाएर बसेपछि
अब हजुर चाहिँ भाडामा बस्ने कि के हो?
भाडामा हो हामीले 4000, 3000, 3000, 4000 त्यही छ रेटै।
भाडामा कति तिर्नुहुन्छ यो बस्तीमा? 4000, 3000, 4000 यो सानो कोठाको।
हजुर,
है, खोला छेउमा भाडामा बसिराख्नु भएको छ सुकुम्बासी बस्तीमा। 4000 रुपियाँ तिर्नुहुन्छ अरे बुवाले। देख्न सक्नुहुन्छ निकासा नभएर गाह्रो भयो होइन दाइ?
एकदम गाह्रो छ निकास नभएर गाह्रो छ।
गाह्रो छ। नेपाल प्रहरीहरू आएर नि के गर्नु, भित्र पसिसक्यो।
ए सर्व डुबिसकेको थियो।
आज हेर्नुहोस् न गाई जात्रै भयो, तपाईँहरू दुःखमा हुनुहुन्छ।
ए गाई जात्रा बिजोग छ, बिजोग छ।
रातिदेखि पानी परेको छ, सुत्न सक्नु भएको छैन।
पऱ्यो परेको छ। आम्मामा, यता यता हेर्नु न, डुबिरहेछ, सब डुबिरहेछ।
के भन्नुहुन्छ अझै पनि हेर्नु त निकासा डुबिरहेछ।
अनि
के हो अब नेपाल सरकारले पनि व्यवस्थापन गर्नुपर्ने हो यो हेरेर है।
पर्ने हो खै, हेर्दैन जनताले, खाने मात्रै।
सबै खाने मात्रै, खानालाई जन्मेको खाने मात्रै।
उनीहरू
देशको हालत यस्तो छ दिदी होइन, खान मात्रै जन्मेको भनिराख्नु भएको छ। यतिखेर यो बिजोग अवस्था हामीले तपाईँलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को सुकुम्बासी बस्तीमा भित्रभित्रसम्म सबै उहाँको सुत्ने ठाउँमा, भान्सामा सबै ठाउँमा छिरेको छ दर्शकबिन। अब यहाँका मान्छे पनि कता भागिसक्नु भएको जस्तो छ, मान्छे नै छैन।
मान्छे नै छैन यहाँ। कता भाइ, कता भाइ, कता भाइ,
ए तपाईँ हो, के भएको त भित्र?
बिजोग छ, बिजोग छ।
यो बिजोग भयो त। के के छ, के के छ भित्र?
धेरै सामान छ, अझै सामान छ।
सामान छ कतिसम्म? ओहो ल, म त थोरै होला भनेको झन्डै म यत्रो अल्गो मान्छे डुबाएको। ल हेर्नुहोस् त, ल हेर्नु अब यहाँ भित्र त उयो भर्याङ सऱ्याङ त छैन। ओहो ल हेर्नुहोस्, चिप्लो रहेछ यहाँ भित्र यत्रो। ल मेरो आधी घुँडा यत्रो छिरिसक्यो, यत्रो पानी छिरेको छ। यो बागमती नदी नै भन्छ नि दाइ होइन? बागमती नदी र विष्णुमती नदी त्यहाँबाट मिसेर आउँछ। यत्रो ठुलो यहाँ नदीको यो देख्न सक्नुहुन्छ, नदीको साइडमै भएको यो यति यो रोड हो, रोडको साइडमा बस्ती छ सुकुम्बासी बस्ती। बस्तीभित्र सबै, तिम्रो घर कुन हो कान्छा? सुकुम्बासी बस्तीभित्र उहाँहरूको के कति सामानहरू छ सबै नष्ट भएको छ। देख्न सक्नुहुन्छ बस्तीको छेउमा अझै पनि उहाँहरूले सामान बचाउन सक्छ कि भनेर उहाँहरू लागि परिराख्नु भएको छ। उता हेर्नुहोस्, यो बिचको तपाईँले खोलाले भरिएको ठाउँ देखिराख्नु भएको छ, त्यो चाहिँ पार्क हो। पार्कबाट यता यो रोड हो, रोडबाट यता यो घर, घरभित्र भित्र सबैको घरमा यतिखेर पानी पसेको छ। अब यहाँ निकासा नै नभएर हो खासमा। यतिखेर देख्न सक्नुहुन्छ यो अवस्था काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा छ। ठ्याक्कै हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। भर्खरै मात्र पानी रोकिएको छ र हामीले तपाईँलाई निरन्तर देखाइरहेका छौँ। उताबाट बाटो छैन होइन, उता उतासम्म। ल अब बाटो चिप्लो छ, बिस्तारै आउनु होला, नत्र जुम गरेर देखाइदिनु होला यो अवस्था। हामीले तपाईँलाई काठमाडौँ सहर, काठमाडौँ उपत्यकाको अहिले अवस्था यस्तै छ, देशभरि नै यस्तै छ। पानीले गर्दाखेरि रातिदेखि पानी आएको, अहिलेसम्म पानी आइरहेको छ कतिपय क्षेत्रमा भने अहिले काठमाडौँ मात्रै रोकिएको छ। देख्न सक्नुहुन्छ यहाँ एक खालको गाई जात्रा भएको छ। अब यहाँ कतै खाल्डो हुन सक्छ, खाल्डो भयो भने म लड्न सक्छु, त्यही पनि देख्न सक्नुहुन्छ यहाँ दिदीहरू अझै पनि यसलाई निकासा गर्न सकिन्छ कि भनेर प्रयास गरिराख्नु भएको छ। सुकुम्बासी बस्ती पुरै चुर्लुम्मै डुबेको छ। यो अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ दर्शकबिन। आज बिहानदेखि हामीले तपाईँलाई निरन्तर काठमाडौँको अवस्था देखाइराख्दाखेरि अब दिदीहरूले त्यहाँबाट पानी फालिराख्नु भएको छ, बाहिर निकालिराख्नु भएको छ। यो अवस्था यतिखेर काठमाडौँमा सिर्जना भएको छ। लामो समयदेखि बस्तीको व्यक्तिहरूलाई, बस्तीमा जो बस्नुहुन्छ उहाँहरूलाई नेपाल सरकारले पनि पानी ठुलो आउन सक्छ भनिराख्नु भएको थियो। आज यो अवस्था आइराख्दाखेरि यतिखेर देख्न सक्छौँ पारी पारी माथिसम्म डुबान भएको छ।